सचिन परिवारको यो घटना सुनेर साह्रै मन दुखिया छ साथीहरू। र अब भन्नु त के भन्नु र होइन, आफ्नै बाउले हुर्काएर बढाएर त्यत्रो ठुलो बनाएर र बिचरा साना बालक यानि कि उसँग आफ्नो कला भएको मान्छे होइन, कला थियो, कलाले गर्दाखेरि बाउलाई पनि फेमस बनाएर यो बिचमा अलिकति उहाँहरूको लफडा यानि कि सौतिनी आमा र उसलाई राख्ने नराख्ने भन्ने, त्यतिखेर सबैभन्दा ठुलो कुरा रोल पैसाले खेलेको रहेछ। हेर्नु है बाउआमामा। र बिचरा ती बालकलाई पैसा हुइजेलसम्म, आफ्नै छोरालाई पैसा हुइजेलसम्म त्यस्तो हेप्ने पनि होइन, आफूसँग हेप्ने पनि व्यवहार भएन, कुट्ने पनि व्यवहार भएन। जब उसँग पैसा थिएन बिचरा बालक है, त्यही बालकले गर्दाखेरि आफ्नो बाउ अलिकति फेमस भए। अनि लास्टमा फेमस भइसकेपछि फेरि बिचमा अलिकति लेभल घट्यो। अनि लेभल घट्दाखेरि रेला रेलामै अब सामाजिक सञ्जालमा देखिन्थ्यो, उनीहरूको अब घरि बाउ के के बोल्ने, घरि छोरा के के बोल्ने देखिन्थ्यो। देख्दा देख्दै मजाक गर्दा गर्दै, मजाक गर्दा गर्दै भित्र रोगले धेरै सताइराखेको रहेछ, धेरै गाह्रो भइराखेको रहेछ। र फ्याट्ट आज उहाँको चाहिँ निधन भयो। यो सुन्दाखेरि साह्रै दुःख लागेको छ साथीहरू। र यसमा चाहिँ मुख्य भूमिका भनेको मलाई लाग्छ होइन, यो आफ्नै बाउले गर्दाखेरि नै यो घटना चाहिँ भएको भनौँ न। बचाउने समय हुँदा पैसाले पोलिरहेको थियो, गदगद भएको थियो। त्यतिखेर छोराको याद आएन, आफूले आफ्नो दुनियाँमा रमाइरहेका थिए बाबा, सचिनको बाबा। त्यही भएर साथीहरू, मान्छेहरू एउटा हुन्छ नि होइन, मान्छेहरू दुःख हुँदाखेरि आत्तिन्छन् क्या होइन, आत्तिन्छन्, लास्टै गाह्रो भयो मलाई त, यस्तो भयो यस्तो भयो यस्तो भयो भन्नु होइन। र सुख हुँदाखेरि मातिन्छन् भन्ने एउटा उखान छ नि। र किनकि मान्छेको जिन्दगी हो, दुःखपछि अवश्य सुख आउँछ। तपाईँले केही गर्नुभयो भने अवश्य सुख आउँछ, एक दिन नहोला, दुई दिन होला, तिन दिन नहोला, तर सुखको क्षणमा